जय मसीह। हाम्रो सानी पो रहेछ त हौ अगाडि। हेलो। यी भन्नुहुन्छ मलाई, म अङ्कल भन्छु, उहाँ आन्टी भन्नुहुन्छ। चिन्नुभयो?
चिने।
अघि आउनुभएको? जय मसीह भाउजू। जय मसीह। हेलो गाइस, जय मसीह अनि नमस्कार। तपाईँहरूलाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। म चाहिँ प्रमिला राई अनि आज चाहिँ म एक्लै, अरू बहिनीहरू छैन, अनि एक्लै आज म बिहेमा जान लागिरहेको छु। बिहे चाहिँ मेरो माइती चर्चमा हुन लागिरहेको छ, दिदी आरती र दाईको। अनि आज चाहिँ बिहेमा म चाहिँ जानलाई पुरा एक्साइटेड छु। हेर्नु होला आजको भिडियो कस्तो हुन्छ। अब म चाहिँ गाडी पर्खिरहेको छु यहाँनिर, अनि मेरो साथी छ यहाँ छेउमा अरुणा, उसले भिडियो गरिँदैछ। अनि गाडी पर्खिरहेको छु, अनि कतिखेर भेट्छु अनि जान्छु। अनि आजको भिडियो कस्तो हुन्छ हेर्नु होला। ल साथीहरू, म चाहिँ बिहे हुने ठाउँमा आइसकेँ, इलाम न्यू लाइफ एपोस्टोलिक चर्चमा। यो चाहिँ हाम्रो आरती दिदी र देवेन दाई बेनाको विवाह हुन लागिरहेको छ। अब हामी चाहिँ भित्र छिर्छौँ। आऊ है। बिहे चर्च चाहिँ हाम्रो यही हो। अनि जन्तीहरू चाहिँ आइसक्नु भएछ। जय मसीह अङ्कल, सन्चै हुनुहुन्छ? चिन्नुभयो?
चिने।
अघि आउनुभएको?
8 बजी।
ए ल हुन्छ। भिडियो बनाउँदैछु। कस्तो राम्रो बनाउनु भएछ नि यहाँ, फोटो खिच्ने ठाउँ कस्तो राम्रो। दाइ जय मसीह।
जय मसीह हजुर।
अङ्कल जय मसीह।
जय मसीह। जे होस्, नयाँ नयाँ
आन्टी भन्नुहुन्छ मलाई, म अङ्कल भन्छु, उहाँ आन्टी भन्नु। यो बिहे गरेपछि सही नै चेन्ज हुँदो रहेछ। पास्टर आमा जय मसीह। तपाईँहरूलाई पनि जय मसीह। म अङ्कल भन्छु, उता आन्टी भन्नुहुन्छ। ल, नभन्नु है म त। जय मसीह आन्टी। जय मसीह। खै रिया, तिमीलाई त नदेखाए कहाँ हुन्छ त। जय मसीह गरिदेऊ। हो ल, तिमीलाई नदेखाएको हुँदैन। अब हामी चाहिँ भित्र सिँढीमै। कति राम्रो नानी हौ। सानो। यता हेर्नु, कस्तो राम्रो सुहाएको यो लुगाले। लाइन गयो। ए, मेरो हात खानु मन लाग्यो।
दुला हाम्रो भेना आउँदै हुन्छ है।
Where is Dula?
भेना आउनुभयो।
यो सरकार के रहनेछ भने अब हाम्रो बिचमा हामीले धैर्य गरेको आजको
अबे हाम्रो सानी पो रहेछ त हौ अगाडि त। हेलो।
खै हाई गरिदिएको।
दुलाई जो सजिएर अनि घुम्टोभित्र भएर बसेकी अप्सरालाई हामीले।
चाहिँ खाना खाने समय भयो है।
हुन्छ, होइन, हुन्छ, म धेरै खान सक्दिनँ।
जय मसी भनिदिनु त नाना। नाना जय मसी भनिदिनु। म भिडियो बनाउँदैछु क्या। नानाहरूले हामीलाई कोक दिँदै हुन्छ, धन्यवाद। हाम्रो चाहिँ यता खाना आइसकेको छ, हाम्रो सिस्टरले पानी खानुहुन्छ, अरू आउनु भएन, कोही पनि आउनु भएको छैन। रिया बिचरा उसले गाइड गरिरहेको छ। हामी चारजना चाहिँ यहाँ खाना खान बस्यौँ है साथीहरू। दिदीको यता खसीको मासु, मेरोमा कुखुराको मासु, उहाँहरूको पनि खसीकै रहेछ। मलाई चाहिँ अलिक रुच्दैन खसीको। यहाँ चाहिँ अब हामी फोटो खिच्न लाग्यौँ। हाँस्दै हुनुहुन्छ।
हिजो आएको म एक्लै आएको नि।
भयो भयो तपाईँको भयो।
यस समय उहाँहरूले गर्नुभएको करार, यहाँले बोल्नुभएको कुरालाई अक्षरी लेखी जुन तयारी गरिएको छ अनि त्यसमा सही गर्नको लागि म ल त्यो पनि त्यो यहाँ राखिन्छ। अर्को त्यो सही गरेर त्यहीँ राख्ने। त्यसमा पनि त्यो अर्को लिखितमा पनि छ, हस्तलिखितमा पनि छ।
मेरै निम्ति
धेरै स्वादिलो चिज यहाँले खानुभयो। यहाँहरूको जीवन स्वादमय होस्, भविष्य स्वादिलो तरिकाले बितोस्, हाम्रो कामना छ।
तपाईँहरूलाई खोज्दै आएको मैले। हेलो। मैले अघि नै विकास र दाउद दाई चाहिँ हुनु भएन यहाँनिर। सबैलाई भेट्नु पाएँ, भाउजूलाई भेट्नु पाइनँ।
नेक्स्ट टाइम आउनु।
हजुर।
अब अप्ठ्यारो अप्ठ्यारो पाराले बोल्नु त हुँदैन थियो, कहिले आउनुभएको?
खाना कस्तो छ दाइ?
खाना एकदम मिठो छ।
ए हजुर।
बहिनीले खाएको
A1 quality.
मैले अघि खाइसकेँ।
तपाईँले के गर्नु?
अब अर्कोचोटि सिस्टरको है बिदा, रिना सिस्टरको अर्कोचोटि, अर्को वर्ष यसरी नै आउन पाऊँ।
त्यस पछाडि चाहिँ मेरो हुन्छ बहिनी।
अनि दाइको तपाईँको छोरीको चाहिँ होला। छोरी नै कत्रो भइसकेको छ आमा। त्यही त नि, देखाउनलाई क्या उसलाई कपाल हटाइ हटाइ।
म भाइरल हुन्छु होला हौ।
हुँदैन भाइरल, हुँदैन हुँदैन। भाइलाई पनि देखाएको छुइनँ नि मैले। कति ह्यान्डसम छ हाम्रा भाइ, साह्रै ह्यान्डसम लाग्छ। त्यो हाम्रो चर्चको एउटा भाइ छ नि, के पो हौ नाम, त्यो गिटार बजाउने, विकास होइन? होइन, उता इभाङको।
ड्रम बजाउने जिनिम।
अँ, के जिनिम चिन्छौ? त्यस्तै लाग्छ क्या ऊ, जिनिम जस्तै नि, ठ्याक्कै जिनिम जस्तै छ हौ ठ्याक्कै।
हल्का पढ्ने जस्तो लाग्छ।
ए लु दाइ, खाना कस्तो छ?
डेलिसियस।
खाना कस्तो छ ब्रदर, भनिदिनु न। खोइ त, म त हाल्छु नि, अनि नहाल्ने भए किन खिच्नु त?
हालिरहेको हुन्छ जहिले मैले हेर्छु।
त्यो हाल्नुलाई त खिचेको त, भन्नु त।
दामी।
ल दाइ कस्तो छ? कोक।
हजुर जय मसीह।
जय मसीह। तपाईँहरूलाई पनि मेरो भिडियोमा स्वागत छ। कस्तो छ खाना? खाना कस्तो छ? मिठो छ भाउजूहरू? पास्टर आमा मिठो छ?
हजुर फेरि म पनि यहाँ आइपुगेको छु है हजुर।
तपाईँ चाहिँ जुनै भिडियोमा नै आउनुभयो है लु, सबै टिममा उहीँ हुनुहुन्छ।
सिधा मान्छे परेछ कि।
त्यही त हजुर।
हजुर।
लु यता चाहिँ खाइसक्नु भएको छ उहाँहरूले।
मेरो त भर्खर सुरु हुँदैछ।
दाइ जय मसीह भनिदिनु न। जय मसीह। आज म न्यू लाइफको सबलाई निकाल्ने हो नि यहाँ।
निकाल्नु चाहिँ निकाल्नु, अलिक राम्रो चाहिँ निकाल्नु होइन।
राम्री हुनुहुन्छ तपाईँ जति राम्री को छ र यहाँ?
नराम्रै खिच्दा नि राम्रै आउँछ नि।
अँ हो नि,
होइन हौ, फेरि लगन आएपछि त राम्रै हुन्छ है मान्छे।
बहिनी खसीको मासु।
अँ हो नि, हो नि। खसीको मासु लु।
ल नानी, मैले
ए तपाईँको त भएको छैन।
एकछिन ल भाइ ड्याडी।
ए खदा प्याक हुँदैछ, बेहुला बेहुलीको खदा प्याक गर्दै हुन्छ यता चाहिँ। देखियो मजाले। यता हाई गरेको छैन भाइले, हाई गरिदिनु। प्रवीण भाइ हाई। हेलो सानी, नक्कली, नक्कली नक्कलीहरू यता हेर्नु त, यता यता माया गरिदिनु, माया गरिदिनु। ह्यान्डमेड रहेछ यो चाहिँ, कस्तो राम्रो है। डेकोरेसन। अब चाहिँ बिदाको समय भएको छ, बिदाईको समय भएको छ है अहिले चाहिँ।
म आउँछु यो 28 गतेतिर म आउँछु। त्यो बेला यसो भेटघाट हामी बराबर गरौँ न, त्यहाँ नथिकै होला। 28 गते हामी।
जान्छ
हजुर
म नि
ल ल है ल ल, राम्रो घर गरेर खानु भान्जी। अब यस्तै हो, मायाले थाम्दैन। ल
लु लु, अब टाढाबाट जाने, ढिलो नगरौँ। टाढा टाढा जाने मान्छे होइन।
यता चाहिँ बिदाई गर्ने टिमहरू हुनुहुन्छ
हो, साह्रै नराम्रो लाग्यो।
यतातिर चाहिँ।
ल, ज्वाइँलाई बोक्ने, छोरीलाई बोक्ने, कता कता है त्यति।
दाइलाई
अरूलाई पनि देखाइदिउँ।
सबैलाई देखाइरहेको छु।
आरतीलाई बोक्नु।
अब सम्झाउनु चाहिँ सजिलै छ, भोग्न गाह्रै छ, त्यही पनि अब हामी लाग्यौँ। सबैलाई जय मसीह, बाई बाई।
ल जानु है। अप्ठ्यारो भयो।
Bye
जाउँ न, जाने नि कस्तो।
bye bye.
दाइले जाउँ न, झर झर झर।
जाउँ जाउँ। ल दिदीलाई अब हामीले बिदा गर्न लाग्दैछौँ है। आफै आउने अनि भरे नलाउनु भन्नु भाइले। बाई। जानुभयो। बाई सबैलाई बाई। रुवा न रुवा रुवा, ऐ आँसु झार न। बाई बाई सबैलाई। गाडी पर्खिँदैछु।
यहाँ अनि यतापट्टि पारिपट्टि बस्छ एक ग्रुप, पत्थर कुकर बम राखेको छ पल्लो छेउमा। अनि यता छिरिसकेपछि यता पनि पड्काएछ, ट्याङ्की पड्काएर क्लोज भयो नि।
आजको बिहेहरू सबै कार्यक्रमहरू सकेर बेहुला बेहुली अनि जन्तीहरू सबैलाई बिदा गरेर अनि गाडी पर्खिँदा पर्खिँदा गरेर गाडी भेटेर म चाहिँ मेरो रुम आइसकेको छु। अनि एकदम धेरै खुसी लाग्यो। अनि फेरि पनि दिदी भेनालाई कङ्ग्रेचुलेसन अनि गड ब्लेस you भन्न चाहन्छु। अनि जिन्दगीमा अझै धेरै अगाडि बढ्नु होला, दुवैजना मिलेर धेरै कुराहरू पुरा होस्, तपाईँहरूको इच्छा अनि योजनाहरू सबै कुराहरू परमेश्वरले पुरा गरिदिनु भएको होस् तपाईँहरूको जीवनमा भन्न चाहन्छु। हुन्छ साथीहरू, आजको यो भिडियो चाहिँ कस्तो भयो अब थाहा छैन। अब यसरी एक्लै भिडियो गरेको चाहिँ फर्स्ट टाइम हो। अनि पक्कै पनि यो भिडियोलाई तपाईँहरूले मन पराइदिनु भएको छ। अनि कति धेरै गल्तीहरू भएको होला, अनि बाँकी दिनहरूमा म सुधार्नेछु, त्यसको लागि क्षमा माग्नेछु तपाईँहरूलाई। हुन्छ, अब यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। यो भिडियो मन पर्यो भने सबैजनाले like, comment, share and subscribe गर्नुहोला। Okay, thanks for watching, bye.